मंसिर १४ गतेभित्र कन्या राशिको जिन्दगीमा हुँदैछ नसोचेको कष्ट, यी गल्ती गर्दै नगर्नुहोला। कन्या राशिमा जन्मनुभएका मेरा तमाम आदरणीय सज्जन वृन्दमा हार्दिक नमस्कार छ। या कन्या राशिका आफन्त, साथीभाइ, इष्टमित्र वा केही खास मान्छेहरूका विषयमा जान्न यो भिडियो हेर्दै रहनुभएका मेरा प्रिय मनहरूमा हरे कृष्ण राधे राधे गर्दै आजको भिडियो शुभारम्भ गर्ने अनुमति चाहन्छु। विक्रम सम्वत 2082 साल कार्तिक 15 गते शनिबारदेखि मंसिर १४ गते आइतबारसम्मको पुरा एक महिनाको समय कन्या राशिको कसरी बित्नेवाला छ त एक महिनाको राशिफल लिएर आएको छु। तपाईको स्वास्थ्यले तपाईलाई कति साथ दिँदैछ, स्वास्थ्यले कति साथ देला नदेला, तपाईको कन्या राशिका विद्यार्थी वर्गको पढाइ लेखाइ कस्तो रहला, अविवाहित कन्या राशिको प्रेम सम्बन्ध माया पिरतीको कुरा पनि गर्नेछु, प्रेम सम्बन्धमा कस्तो स्थिति देखिन्छ, विवाहितहरूको वैवाहिक जीवन कसरी अगाडि बढ्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईको भाग्य, तपाईको कार्यक्षेत्र अनि तपाईको व्यापार व्यवसाय के कसरी अगाडि बढ्छ, यस विषयमा पनि एक एक सविस्तारमा चर्चा गर्नेछु आजको भिडियोमा। ग्रहको स्थिति र चाल अनि त्यसको प्रभाव तपाई कन्या राशिमा के के पर्छ यो त जान्ने छौँ नै। भिडियोको अन्तमा कन्या राशिको जीवनमा आइपर्ने बाधा व्यवधान कष्टको सामना गर्नका लागि, कष्ट दूर गर्नका लागि विशेष विधि र उपाय पनि तपाईलाई सेयर गर्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेरिदिनुहोला। कन्या राशि तपाईको राशि स्वामी बुध, बुध तृतीयमा मंगलका साथमा विराजमान छन्, द्वितीयमा सूर्य र शुक्र विराजमान छन् तुला राशिमा, छैटौँ स्थानमा राहु गएर बसेका छन्, सप्तममा शनि ग्रह, एकादश स्थानमा बृहस्पति र द्वादश स्थानमा तपाईको केतु विराजमान छन्। यो हो ग्रहको स्थिति। आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य अवस्था कस्तो रहनेवाला छ त त्यो जानौँ। फर्स्ट हाउस हुन्छ जहिले पनि स्वास्थ्यको यानि कि इम्युनिटीको। फर्स्ट हाउसका स्वामी बुध हुन् जो तृतीयमा गएर विराजमान छन् भने मंसिर 7 गते वक्री भएर पुनः द्वितीयमा फर्कनेवाला छन्। मंगलको राशिमा बुध गएर बसेको छन् तृतीयमा, भनेपछि मंसिर 7 गते भन्दा अगाडि कुनै पनि यात्रा आदि गर्दाखेरि छोटो दूरी लामो दूरी जे पनि हुन सक्छ। यात्रा गर्दाखेरि खानपानमा तपाईले उच्च सावधानी अपनाउनुको कुनै पनि विकल्प छैन, किनकि तपाईको पेट खराब हुने सम्भावना, पेट गडबड भइराख्ने खालको समस्या निस्किन सक्ने सम्भावना देखिन्छ, तपाईमा देखिन सक्ने सम्भावना प्रबल देखिन्छ है। बुध स्किनको कारक ग्रह पनि मानिन्छ, त्यसैले जलन, त्वचाको जलन, इन्फेक्सन आदि पनि तपाईलाई हुन सक्छ। मंसिर 6-7 गतेसम्म तपाईले ध्यान दिनुपर्ने यी कुराहरू भए। मंसिर 7 मा बक्री भएर जब द्वितीयमा आएपछि भने यी समस्याहरू दूर भएर जानेछन्, ध्यान दिनुहोला। त्यसभन्दा अगाडि मंसिरको पहिलो सातासम्म तपाईले अलिकति खानपान, घर बाहिरको यात्रा गर्दा विशेष सावधानी अपनाउनु पर्ने, स्वास्थ्यमा सतर्क रहनुपर्ने अवस्था देखिन्छ। अब तपाईको पढाइ लेखाइको कुरा गरौँ। विद्यार्थी वर्गको पढाइ लेखाइ कस्तो छ त कन्या राशिको? पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमका स्वामी शनि सप्तममा छन्, केन्द्रमा बसेर फर्स्ट हाउसमा दृष्टि छ। फेरि बृहस्पतिको उच्चस्थ दृष्टि पनि पञ्चम भावमा छ भनेपछि तपाईको पढाइ राम्रो देखिन्छ। ज्ञानका कारक ग्रह बृहस्पतिको दृष्टि पञ्चममा हुनु भनेको तपाईको पढाइमा मन लाग्नु हो, पढाइ राम्रो हुनु हो, परीक्षा अन्तर्वार्तामा सफलता प्राप्त हुनु सङ्केत हो मेरो प्रिय महोदय यो पनि। त्यस्तै तपाईको लभ रिलेसन कस्तो रहनेछ त भनेर सोध्नुहुन्छ भने पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि, माया प्रीतिको पनि। थोरै तपाईको नेचर अलिकति मुडी, अलिकति जिद्दी खालको हुने सम्भावना देखिन्छ। यति बेला बुध मङ्गलका साथमा छन्, अलिकति झडङ्ग चाँडो रिसाउने हैन, एकदम ढिप्पी जिद्दी गर्ने खालको नेचर तपाईमा देखिन्छ। चाँडै रियाक्ट गर्ने भएको कारणले तपाईको प्रेम सम्बन्धमा सानोतिनो समस्या आउन सक्छ, ठुलो समस्या त छैन हैन, सानोतिनो समस्या देखिन्छ किनकि शनि केन्द्रमा छन्, बृहस्पतिको दृष्टि पञ्चममा छन्। जति झगडा लफडा भए पनि, शङ्का विवाद भए पनि सम्बन्ध भने टुट्ने खालको छैन, सम्बन्ध चाहिँ टिकिरहने देखिन्छ, सम्बन्धै बिग्रने सकिने खालको भने देखिँदैन। तर तपाईको नेचर अलिकति आफ्नो नेचरमा ध्यान दिनुहोला हैन। मङ्सिरको दोस्रो हप्ताबाट बिस्तारै राम्रो भएर जान्छ। मङ्सिरको पहिलो सातासम्म तपाईले आफ्नो नेचरमा अलिकति मैले कस्तो प्रस्तुति गरिरहेको छु, मैले कतै बोलिरहेको कुराहरू आफूले आफूलाई जज गरियो भने धेरै सहज हुन्छ नि हैन। अब कन्या राशिको वैवाहिक जीवन कस्तो रहन्छ त? विवाहित कन्या राशिको कुराहरू है। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी बृहस्पति एकादश स्थानमा छन् र नवौं दृष्टि बृहस्पतिको सप्तममा परेको छ हैन। शनि पनि त्यहीँ छन् फेरि, भनेपछि बृहस्पतिको दृष्टि आफ्नै घरमा छ, मतलब वैवाहिक जीवन नराम्रो छैन। पञ्चमका स्वामी शनि पनि सप्तममा भएको कारणले तपाईको जीवनसाथीको नेचर अलिकति तलमाथिको देखिन्छ, आफ्नो चिजमा अलिकति बढी लगाव, अलिकति डोमिनेटिङ खालको नेचर आदि हुनसक्छ। तर तपाईको जीवनसाथीसँग घुमफिर यात्रा, ट्राभलिङको कुनै प्लान योजनाहरू हुनसक्छ, त्यो योजना र प्लान पनि सार्थक गर्ने खालको वातावरण तय हुनेछ। तपाईको जीवनसाथीको प्रोफेसनल लाइफमा पनि प्रगति उन्नति नै देखिन्छ।
हैन। अब तपाईको भाग्यको कुरा गर्ने हो भने भाग्यले तपाईलाई कति साथ दिएको छ त भनेर कुरा गर्ने हो भने नवम स्थान हुन्छ भाग्यको। भाग्यका स्वामी हुन् शुक्र। शुक्र गएर द्वितीयमा बसेका छन्, द्वितीयमा विराजित छन्। फेरि शुक्र मङ्सिरको 10 गते तृतीयमा प्रवेश गर्नेछन्। अहिले 2 नम्बर कोठामा आसीन छन् भनेपछि भाग्यका स्वामी शुक्र तुला राशिमा भनेपछि तपाईको भाग्यका दृष्टिकोणले यो एक महिना र अगाडि पछाडिको समय भनेको एक डेढ महिनाको समय अति श्रेष्ठकर देखिन्छ। शुक्र धनस्थानमा छन्, भाग्य बहुत राम्रो छ तपाईको, हैन। भाग्यका कारक बृहस्पति पनि लाभ स्थानमा छन्, यो अत्यन्त सर्वश्रेष्ठ मानिन्छ। के गर्नुहुन्छ तपाईले? शुभ कार्य, माङ्गलिक कार्य, नयाँ कार्य, नयाँ लगानी, यात्रा, भ्रमण, धर्म, कर्म, हैन, सब कार्य गर्नका लागि कुनै पनि शुभ कार्य, बुझ्नुभयो कि भएन, कुनै पनि माङ्गलिक कार्य, कुनै पनि नयाँ कार्य, कुनै पनि ठुलो कार्य, कुनै पनि नयाँ लगानी, कुनै पनि ठुलो लगानी गर्नका लागि, कुनै पनि नयाँ प्लान, कुनै पनि कुराको किनबेच, निर्माण, हरेक कुराका लागि राम्रो छ समय ग्रह गोचरका हिसाबले। अब तपाईको निजी कुण्डली, व्यक्तिगत कुण्डलीमा नै भाग्य बहुतै खराब रहेछ भने अलग कुरा हो, नत्र जन्म कुण्डलीमा भाग्य थोरै भए पनि तपाईको सपोर्टमा रहेछ भने चाहिँ यो बेला तपाईका लागि मैले अघि भने सर्वश्रेष्ठ समय छ, हैन। अब करियरको कुरा, कार्यक्षेत्र कस्तो रहन्छ त, कस्तो देखिन्छ त? दशम स्थान हुन्छ करियरको। दशमका स्वामी बुध तृतीयमा गएर बसेका छन्, मङ्गलको दृष्टि दशममा देखिन्छ। तपाईको जाँगर उत्साह भने कम छैन, तर तपाई आफ्नो काममा अलिकति मुडी भने देखिने, काममा बहाना बनाउने, भोलि गरौँला भन्ने खालको स्वभाव तपाईमा देखिन सक्छ। कहिलेकाहीँ कामै गर्न मन नलाग्ने, बहाना बनाउने, टार्ने आदत तपाईमा देखिन सक्छ है। भाग्यले साथ त दिएको छ, तर कोसिस प्रयास त हुनु पर्यो नि, हैन र? प्रयास गर्यो भने असम्भव केही पनि छैन। कहिलेकाहीँ एकदम ठिक देखिने, कहिलेकाहीँ फेरि कामै गर्न मन नलाग्ने, दुई नेचर तपाईमा देखिन्छ यहाँनिर, हैन। यस्तै अब यात्रा, ट्राभलिङ हुनसक्छ, मार्केटिङ, बैंकिङ सेक्टर आदिको कामबाट तपाईलाई राम्रो ग्रोथ हुने देखिन्छ। टिचिङ, काउन्सिलिङको क्षेत्रमा सक्रिय व्यक्तिका लागि पनि राम्रै समय देखिन्छ। तर बुध मङ्गलका साथमा भएको कारणले कहीँ न कहीँ असन्तुष्टि भने बढेर जानेछ। कुनै चेन्ज, परिवर्तन गर्न खोजिरहेको जस्तो पनि तपाईलाई देखिन्छ। यति बेला आफूले गरेको काममा असन्तुष्टि भएको हुनाले केही नयाँ गर्न पाए हुन्थ्यो, बरु म यसलाई चेन्ज गर्छु भन्ने खालको स्वभाव नेचर पनि तपाईमा नदेखिएला भन्न सकिन्न। काम एभरेज तथा मनको लगाव थोरै अलिकति डाउन देखिन्छ। काममा चाहिँ एभरेज हो, धेरै राम्रो त होइन, तर निरन्तरता र कोसिस प्रयासलाई कायम राख्नुहोला, हैन। अब तपाईको व्यापार व्यवसायको कुरा गर्नुहुन्छ भनेदेखि तपाईको व्यापार व्यवसायमा राम्रै देखिन्छ, तर शनि सप्तममा भएको कारणले बाणीमा भने तपाईले कन्ट्रोल राख्नुपर्छ। बृहस्पति एकादशमा भएको कारणले धन त आउनेछ, व्यापार त बढ्नेछ, तर भागदौड हुनेछ, बोल्दा अलिकति सोचेर बोल्नु बुद्धिमानी हुनेछ, तपाईको कामको जिम्मेवारी बढेर जानेछ। त्यसको सही भूमिका कसरी निर्वाह गर्ने यस विषयमा तपाईले ध्यान दिनुभयो भने यति गरे पुग्छ। अब अन्तमा कन्या राशिका जीवनमा आइपर्ने कुनै पनि दुःख, कष्ट, बाधा, व्यवधानबाट कसरी मुक्त रहन सकिन्छ त, के उपाय गर्ने त भनेर सोध्नुहुन्छ भने सुन्नुहोस्। जीवनका बाधा अडचन दूर गर्नका लागि तपाईको राशि स्वामी बुधको बीज मन्त्र दैनिक 108 बार जप्दै गर्नुहोला। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। एउटा शुद्ध पवित्र आसन बनाउने, शान्त चित्तले ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः 108 बार जप्ने दैनिक। यसका साथै बुधबारको दिन कुनै छाडा छोडिएका गाईलाई अथवा कुनै गौशालामा रहेकी गाईको सेवा गर्ने, गाईलाई चारो खुवाउने, दैनिक गायत्री मन्त्रको जप गर्ने। तपाईले गायत्री मन्त्रको जप पनि गर्न नभुल्नुहोस् कहिले पनि। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। गायत्री मन्त्रको जप पनि रेगुलर गर्न सक्नुहुन्छ भने दैनिक हनुमान चालिसा पाठ गर्दै रहनुहोला। अवश्य तपाईलाई सुखद रहनेछ, तपाईको कल्याण हुनेछ। बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।